सो गाइस, म अहिले यहाँ धानबारीमा छु। यहाँ धानबारीमा किन आयो भन्नुहुन्छ होला हैन। यो चाहिँ अब अहिले मैले यो धान रोपेको आज 26 दिन भएछ टोटल हैन। 26 दिनमा मेरो धान अहिले कस्तो छ भने यो चाहिँ अलिक डाँडा छ हैन। यो डाँडामा चाहिँ एकदम राम्रो आएको छ, त्यति झार जङ्गल पनि भएको छैन। यसको जुन बढ्नुपर्ने हुर्किनुपर्ने जुन गाछहरू गाँचिनुपर्ने त्यो सबै आएको छ। यो डाँडामा चाहिँ अलिकति सबै ठिक छ, किनभने रोप्दाखेरि पानी थिएन। र अहिले चाहिँ के भयो भने अब यहाँनिर यो ठाउँमा चाहिँ एकदम राम्रो बोटहरू आयो होइन। अब यहाँनिर कति ठाउँ चाहिँ म तपाईँहरूलाई त्यहाँनिर लगेर देखाउँछु। अब म के गर्नु खोजेँ भने अब यो जुन बोटहरू छ यहाँनिर, अब यो राम्रो राम्रो बोटहरूलाई चाहिँ अब यहाँबाट उखालेर म अन्तैतिर जुन ठाउँमा अब पानीले खाएको छ, जुन ठाउँमा पानीले एकदम खाएर खाली भएको ठाउँ चाहिँ लगेर रोप्ने छु है त गाइस। किनभने यो डाँडामा चाहिँ एकदम सजिलो भयो, पानी धेरै भएन। पानी जुन रोप्दाखेरि पानी थिएन, त्यहाँदेखि पछि पानी आएपछि यस्तो पानी आयो कि होइन, यो अब तिन दिन आज 4 दिन भयो, 4 दिन भयो पानी नपरेको। र बल्ल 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 मैले पानी कटाएर अथवा बनाएको छु। र अस्ति दुःख सुख पानी कटाएर मैले यहाँनिर सुकाएको छु। अब 2-3 दिन चाहिँ म सुकाउनु पर्नेछ, किनभने अरू ठाउँ यहाँ चाहिँ अब यो ठाउँमा चाहिँ एकदम मजाले आएको छ होइन, एकदम राम्रो छ यहाँनिर चाहिँ धानको बोटहरू पनि। तर अरू ठाउँ चाहिँ एकदम पानीले खाएर एकदम के अरे गाँजिनु पाएकै छैन अझैसम्म। त्यही भएर मैले धेरै ठाउँदेखि पानी कटाएर सुकाइराखेको छु। र अहिले म त्यहाँनिर पनि म तपाईँहरूलाई देखाउँछु। अब भनेको म यो हेर्नुहोस् त, यहाँनिर चाहिँ अलिकति मलिलो ठाउँमा चाहिँ एकदम राम्रो आउँदो रहेछ र यसरी यहाँ एकदम राम्रो छ। यहाँ म हेर्नुहोस्, यो हेर्नुहोस् त, मैले अब भनेको यस्तो ठाउँमा रोप्नु खोज्दैछु। यहाँनिर पानीले खाएर हेर्नुहोस्, सँगैमा रोपेको बोट यस्तो छ। अब लेउहरू पानीले खाएर यस्तो भएको छ। र यहाँनिर हेर्नुहोस् म्याक्सिमम् ठाउँहरू सबै खाली। र म यसलाई अब यो फुटाएर रोप्ने कोसिस गर्छु। हेर्नु न, मल धेरै भएर यसरी मलसँग यसरी आएको, बाफ्रे। र के गर्ने गाइस, अब यो यसरी खाली छोड्नु भन्दाखेरि पछि धान फल्नु धेरै सट्टसँगले यो यसो नगरिकन हुँदैन। मल कस्तो छ भने नि यस्तो यसो गरेर यति गरिसकेपछि चाहिँ मलाई ढुक्क हुन्छ। यो अबको 4 दिन 5 दिनपछि म यहाँनिर फेरि पनि पानी लाउँछु, पानीलाई कन्टिन्यू दिन्छु। यहाँनिर अहिले यो पानी घाँस धेरै आएको छ, यो ला हो यति पऱ्यो। अब यो यसो यिनीहरू चाहिँ यसलाई थपेको आया हो, यो मल पानीमा उयो गरेर गर्नुपर्ने रहेछ, अप्ठ्यारो भयो।
यो खेती किसानी गर्नु काम चाहिँ एकदम अहिले चाहिँ मलाई एकदम साह्रो लाग्न थालेको छ। आफ्नो पानीको सहज भयो हुँदाखेरि चाहिँ एकदम सजिलो हुन्छ, तर यो अब हाम्रो चाहिँ के छ भने आकाशको भरमा गर्नुपर्ने हुन्छ, गर्नुपर्छ। र त्यही भएर पनि यो अत्याधिक दुःख लाग्न थालेको छ मलाई अहिले यो काम गर्नुको लागि। अब भनेको बेलामा पानी पर्दैन, भनेको बेलामा हुँदैन होइन। र यसरी म निरन्तर अब यहाँनिर टोटल्ली खाली छ, यो पानी धेरै भएर पानीले खाएर यसरी यो मरिसकेको छ। अब यो हुर्किन्छ त हुर्किनु चाहिँ हुर्किन्छ, तर अब त्यो भने जति आउँदैन। यी अब हेर्नुहोस्, यो यी मरिसकेको छ, अब लेउले पनि घेरेको छ। यी यो पानी घाँस यसरी यो चाहिँ एकदम ज्याद्रो हुँदो रहेछ। अब यो जुन पानी घाँस छ नि, अब अहिले मलहरू लाउँदाखेरि पनि यसले चाहिँ खान्छ क्या मलहरू पनि। अब सकेसम्म यसरी गोड्दाखेरि चाहिँ हुन्छ, तर अब यो गोड्नु सम्भव हुँदैन, यो धेरै छ। यो अब उता उता पनि ट्याप्पै छ। अब यो 2 दिन जस्तो म सकेसम्म पुरै पानी सुकाएर अनि त्यहाँदेखि अलिक फुट्नु दिन्छु, फुट्नु दिएपछि अनि त्यहाँदेखि फेरि म पानी कन्टिन्यू म लाएर त्यहाँदेखि चाहिँ पुरै पानी नै पानी बनाएर जलथल बनाउँछु। सो गाइस, यसरी आजको मेरो दिन चाहिँ यो काम गर्दैछु र यस्तै यस्तै छ मेरो दिनचर्याहरू। मैले यस्तै यस्तै काम गर्दैछु र तपाईँहरूलाई मैले अहिले यस्तै खालको भिडियोहरू म अहिले लाउँदैछु र तपाईँहरूले हेरिदिएर मन पराएर लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला र सपोर्ट गरिदिनु होला भन्दै म आज मेरो काम चाहिँ म निरन्तरता दिँदैछु है त गाइस। ल अहिलेको लागि यति नै।